नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा मानवता विरोधी सहितका अपराध गरेको अभियोगमा बाङ्ग्लादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई मृत्युदण्ड दिने फैसला।
We have decided.
हामीले उनलाई केवल एउटै सजाय दिने निर्णय गरेका छौं र त्यो हो मृत्युदण्डको सजाय।
नागरिक समाजका प्रतिनिधिहरूसँग प्रधानमन्त्रीको छलफल केमा केन्द्रित थियो?
निर्वाचनकै वरिपरि हाम्रो धेरै कुराहरू त्यसमा केन्द्रित भयो। प्रतिबद्ध छौँ भन्ने कुरा त्यो सन्देश आयो।
छलफलमा सहभागी दोभान राई र सरकारले सर्वसाधारणसँग उठाइरहेको आन्तरिक ऋणबारे एक चर्चा। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। बाङ्ग्लादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई ढाका स्थित विशेष अदालतले प्रदर्शनकारीहरू विरुद्ध घातक बल प्रयोग गर्न आदेश दिएकोमा दोषी ठहर गर्दै मृत्युदण्डको सजाय सुनाएको छ। उनलाई मानवता विरुद्धका अपराधमा पनि अदालतले दोषी ठहर गरेको हो। भारतमा निर्वासनमा रहेकी शेख हसिनाले उक्त फैसलालाई राजनीति प्रेरित भन्दै टिप्पणी गरेकी छन् र मृत्युदण्डको सजायलाई उनकै शब्दमा अप्रिय भनेकी छन्। गत वर्ष उनको सरकारलाई सत्ताबाट बाहिर पुर्याउने विद्यार्थी नेतृत्वको आन्दोलनका क्रममा 1000 भन्दा बढी मानिसहरूको मृत्यु भएको थियो। अदालतमा पुगेका बीबीसीका अरुणोदय मुखर्जी भन्छन्,
Where I'm standing, I've been seeing a small group of people erupt in joy and sort of chant
म उभिरहेको ठाउँबाट मैले मानिसहरूको एउटा सानो समूह खुसी भएर शेख हसिनालाई झुन्ड्याउनु पर्छ हाम्रो माग हो भन्दै नारा लगाइरहेको देखेको छु। फैसलाको पक्षमा अन्य नारा लगाइएको पनि मैले सुने। फैसला आउने बित्तिकै अदालत परिसरभन्दा बाहिरबाट ठूलो आवाजमा नाराबाजी सुनियो। त्यसैले मैले यहाँ सुनेका आवाजबाट यो सुनवाई र फैसला दुवै समान किसिमले भावनोत्तेजक रहेको देखियो, बीबीसीका अरुणोदय मुखर्जीको भनाई। यसैबीच भारतले शेख हसिना विरुद्धको फैसलालाई आफ्नो जानकारीमा राखेको र बाङ्ग्लादेशी जनताको सर्वोत्तम हितप्रति प्रतिबद्ध रहेको जनाएको छ। विदेश मन्त्रालयको यो टिप्पणी ढाकाले दोषी ठहरिएपछि फेरि एकपटक दिल्लीलाई पूर्व प्रधानमन्त्री हसिनालाई सुपुर्दगी गर्न आग्रह गरेपछि आएको हो। तर भारतीय विदेश मन्त्रालयको वक्तव्यमा त्यस्तो मागबारे कुनै उल्लेख गरिएको थिएन। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले फ्रान्ससँग अधिकतम 100 रफाल लडाकु विमान र रुसी हमला विरुद्ध बच्न नयाँ हवाई प्रतिरक्षा प्रणाली प्राप्त गर्न एउटा सम्झौतामा हस्ताक्षर गरेका छन्। फ्रान्सका राष्ट्रपति एमानुएल माक्रोसँगको बैठकपछि बोल्दै जेलेन्स्कीले उक्त सम्झौता ऐतिहासिक रहेको बताए। माक्रोले भने, भविष्यमा जस्तै परिस्थिति आए पनि युक्रेनलाई तयार राख्न मद्दत गर्न आफूले चाहेको बताए। संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदले आज अबेर अमेरिकी मस्यौदामा तयार गरिएको राष्ट्रपति डोनाल्ड ट्रम्पको गाजा शान्ति योजनालाई अगाडि बढाउने प्रस्तावमा मतदान गर्नेछ। उक्त प्रस्तावले अन्तर्राष्ट्रिय स्थिरीकरण बल र नयाँ तालिम प्राप्त प्यालेस्टिनी प्रहरी गठन गर्ने खाका तयार गरेको छ। उक्त मस्यौदामा हमास र अन्य सशस्त्र समूहलाई आफ्ना हतियार त्याग्नुपर्ने उल्लेख गरिएको छ। वासिङटनले प्रस्ताव विरुद्ध कुनै पनि मतदानले इजरायल पुनः लडाईँमा फर्किन सक्ने बताएको छ। हमासले भने उक्त प्रस्तावले गाजामा स्थायित्व नल्याउने बताएको छ। र नाइजेरियामा प्रहरीले बन्दुकधारीहरूले उत्तर पश्चिममा रहेको छात्राहरूको एउटा विद्यालयबाट 25 जना विद्यार्थीहरूको अपहरण गरेको जनाएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। बाङ्ग्लादेशमा विद्यार्थीहरूको नेतृत्वमा भएको आन्दोलन दमन गर्न घातक बल प्रयोग र मानवता विरोधी अपराध गरेको अभियोगमा बाङ्ग्लादेशको विशेष अदालतले सत्ताच्युत प्रधानमन्त्री शेख हसिनालाई दोषी ठहर गर्दै मृत्युदण्डको फैसला सुनाएको छ। बाङ्ग्लादेशको अन्तर्राष्ट्रिय फौजदारी ट्राइब्युनल आईसीटीले आज उनीसहित उनको मन्त्री परिषदमा आन्तरिक मामिला मन्त्री असदुज्जमान खान कमल र तात्कालिक प्रहरी प्रमुख चौधरी अब्दुल्लाह अल मामुनलाई गत वर्षका घटनामा दोषी ठहर गरेको हो। मृत्युदण्ड हुने फैसला आएपछि हसिनाले 5 पृष्ठ लामो विज्ञप्ति जारी गर्दै त्यो पूर्वाग्रही र राजनीतिक रूपबाट प्रेरित भएको भन्दै टिप्पणी गरेकी छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट।
अदालतले हसिनाको अनुपस्थितिमै फैसला सुनाएको हो। फैसलाबारे भनिएको छ,
We have decided.
हामीले उनलाई केवल एउटै सजाय दिने निर्णय गरेका छौं र त्यो हो मृत्युदण्डको सजाय।
सत्ताच्युत भएपछि भारतमा रहेकी उनले आफू विरुद्धका सबै आरोप अस्वीकार गर्दै आएकी छन्। आफ्नो विज्ञप्तिमा उनले अन्तरिम सरकारमाथि आफ्नो पार्टी अवामी लीगको राजनीतिक शक्ति मेटाउन खोजेको आरोप पनि लगाएकी छन्। गत वर्ष विद्यार्थीहरूको नेतृत्वमा सुरु भएर चर्किएको आन्दोलन उत्कर्षमा पुगेपछि हसिना सत्ता त्याग्न बाध्य भएकी थिइन्। संयुक्त राष्ट्रसंघको एउटा अनुमान अनुसार उक्त आन्दोलनका क्रममा 1400 जनाको मृत्यु भएको थियो। यसअघि गत साता बीबीसीलाई इमेल मार्फत पठाएको जवाफमा हसिनाले आफ्नो अनुपस्थितिमा राजनीतिक प्रतिद्वन्द्वीहरूद्वारा नियन्त्रित क्याङ्गरू कोर्टमा सुनुवाई भएको भन्दै त्यसलाई नौटंकीको संज्ञा दिएकी थिइन्। उनले बाङ्ग्लादेशको अन्तरिम सरकारलाई आफू विरुद्ध the Hague स्थित अन्तर्राष्ट्रिय फौजदारी अदालत आईसीसीमा मुद्दा चलाउन चुनौती दिइन्। उनले प्रमाणहरू राम्ररी केलाइने र जाँचिने एउटा उचित ट्राइब्युनलमा आफूमाथि आरोप लगाउने पक्षहरूको सामना गर्न आफू नडराउने बताएकी छन्। फैसला हुँदा अदालतको कक्षमा 100 जना भन्दा बढी मानिस उपस्थित थिए। इजलासको अध्यक्षता गरेका न्यायाधीशले हसिना सहितका पदाधिकारीहरू विरुद्ध लागेका सबै अभियोग र प्रहरी कारवाहीका क्रममा भएको हिंसाको विवरण विस्तारपूर्वक पढेर सुनाएका थिए।
अब नेपाल सम्बन्धी केही विषय। आम निर्वाचनको मिति घोषणा भए यता अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले राजनीतिक दलसहित विभिन्न पक्षसँग कुराकानी गर्दै आएकी छन्। सोही क्रममा उनले आज नागरिक समाजका प्रतिनिधिहरूसँग छलफल गरेकी उनको सचिवालयले जनाएको छ। यसै सन्दर्भमा हामीले छलफलमा सहभागी नागरिक समाजका प्रतिनिधिमध्ये एक दोभान राईलाई प्रधानमन्त्रीसँग के के विषयमा कुराकानी भयो भनेर सोधेका छौँ।
एउटा चाहिँ अहिलेसम्मको सरकारको कार्य सम्पादनको हिसाबमा एक किसिमको फिडब्याक जस्तो पनि हुन्छ नि होइन, उहाँले एउटा त्यो खालको पनि अपेक्षा थियो र त्यो बाहेक नागरिक समाजसँग चाहिँ उहाँले अबको कार्यदिशा, अबको फोकस केमा हुनुपर्छ, केमा हाम्रो चाहिँ अलिकति केन्द्रित हुनु पर्यो भन्ने त्यो खालको धेरै होइन, अलिकति मेन त्यो दुईटा मुद्दामा चाहिँ उहाँको हामीसँग एउटा सुझावको अपेक्षा थियो।
के के विषयमा अलि सुझाव आओस् भनेर।
एकदमै ठोस रूपमा यही भन्ने चाहिँ थिएन होइन, तर अब हामीले दिएको कुरा चाहिँ विशेषतः हामी अब आउने निर्वाचन हुन्छ नि त्यसलाई कसरी सफलताको रूपमा सम्पन्न गर्ने र त्यसको लागि चुनौतीहरू के छन्, त्यसका लागि सम्भावना के छन्, त्यही विषयमा अब धेरै छलफल भयो होइन। त्यसमा सुरक्षाको कुरा आयो होइन, अब हाम्रो प्रहरी सुरक्षा संयन्त्रको मनोबल कसरी बढाउने अथवा जनतामा सुरक्षाको प्रत्याभूति कसरी राख्ने होइन, त्यो कुरामा सरकारले गर्न सक्ने गर्न पर्ने कुराहरू के के हुन् त्यो कुराहरू आयो। त्यो सँगसँगै गर्दाखेरि चाहिँ अब यो अरू सबै अब दलहरूसँग समन्वय गरेर लग्ने होइन, नागरिकहरूसँग एउटा संवाद राख्ने। अर्को चाहिँ यो जुन अहिलेको सरकारसँग धेरै अपेक्षा छ र कतै कतै शङ्का पनि छ होइन, कतै कतै अविश्वास पनि छ, साथ पनि छ, र त्यो माहौलमा सरकारले चाहिँ कसरी जनतासँग आफ्नो क्रियाकलापहरूको बारेमा जानकारी दिने होइन, हुँदै गरेको अथवा गर्दै गरेको कामहरू चाहिँ कसरी नागरिक सामु राख्ने त्यो विषयमा पनि छलफल भएको थियो।
यहाँले भने जस्तै जेनजी आन्दोलनपछि धेरै अपेक्षा भएको विषय भ्रष्टाचार नियन्त्रणको दिशामा दण्डहीनता अन्त्यका लागि के गर्ने भन्ने कुरा आम चासो रहेको छ। यो सरकारले के गर्छ वा के गर्दैछ भनेर त्यो विषयमा प्रधानमन्त्रीको के कुरा रह्यो?
यो पनि धेरैजनाले कुरा उठाउनु भयो। प्रधानमन्त्रीजीले सुरुमा के त उहाँले त हामी सबैको कुरा सुनिसकेपछि अन्तिम रूपमा बुँदागत रूपमा राख्नुभयो होइन। उहाँले चाहिँ दुईटा कुरा राख्नुभयो। एउटा कुरा चाहिँ हो यो भ्रष्टाचार नियन्त्रण चाहिँ आन्दोलनको एउटा माग हो, म्यान्डेट हो भन्ने पनि आइरहेको छ, तर एक थरीले चाहिँ तिमीहरूको सीमितता छ, त्यही भएर तिमीहरू चाहिँ अहिले निर्वाचन तिमीहरूको प्रमुख काम हो होइन, त्यसमै केन्द्रित हुनुपर्छ, भ्रष्टाचार नियन्त्रणमा चाहिँ अहिले तिमीहरूले गर्न सक्दैनौ भने एक थरीका त्यसरी पनि उहाँहरूलाई कुरा गरिरहेको छ भनेर उहाँले त्यो एउटा आफ्नो अप्ठ्यारो परिस्थिति पनि राख्नुभयो। र उहाँले चाहिँ अलिकति खुला रूपमा के भन्नुभयो भन्दाखेरि काम गर्न उहाँ आफै पहिला अब वकिल न्यायाधीश भएको मान्छे होइन, कानुनी रूपमा कुरा सजिलो भए पनि व्यवहारिक रूपमा चाहिँ त्यही काम कारवाही बढाउनु एकदमै गाह्रो छ। त्यही भएर उहाँले एकदमै डिटेलमा त समय धेरै थिएन, उहाँले एकदमै हामीलाई साङ्केतिक रूपमा एउटा यो भ्रष्टाचार नियन्त्रणको लागि चाहिँ अहिले नै सरकारले गर्न चाहे पनि त्यसमा अलिकति व्यवहारिक अडचन छ भन्ने उहाँले भन्नु खोज्नु भएको चाहिँ मेरो चाहिँ बुझाइ भयो।
तपाईँहरू सहभागीहरू जो जो छलफलमा सहभागी हुनुहुन्थ्यो उहाँहरूको साझा रूपमा के कुरा रह्यो?
धेरै त अब हामीहरूको एउटा सबैको साझा भनेको यो सरकारलाई हाम्रो समर्थन छ, अनि यो सरकारले चाहिँ जुन एउटा यो निर्वाचन गर्नुपर्ने कुरा छ त्यसमा चाहिँ हामी सबैजनाको एकदमै सहयोग हुनेछ भन्ने कुरामा एउटा प्रतिबद्धता भयो होइन। र मेन कुरा चाहिँ यही निर्वाचनकै वरिपरि बसेर यो निर्वाचनलाई सम्पन्न गराउनको लागि सरकारले के गर्नुपर्छ, सुरक्षा संयन्त्रको कुरा, नागरिकसँग संवादको कुरा, दलसँग संवादको कुरा र आफ्नो कार्यचुस्तताको कुरा, र यसमा चाहिँ अब यो आर्थिक कुराहरू पनि आयो होइन, यसमा व्यवहारिक प्रशासनिक आर्थिक कुराहरू कसरी त्यसलाई चुस्त रूपमा चाहिँ यो बुझाउने कुराहरू पनि आयो। र त्यस्तै अब यो जुन मैले पनि उठाएँ, अब अहिले चाहिँ हाम्रो डिजिटल सिस्टमको कुरा होइन, हाम्रो डेटाको गोपनीयताको कुराहरू होइन, त्यो कुराहरू पनि कसरी त्यसको डेटा त्यसलाई कसरी हामीले हुन्छ नि प्रोटेक्सनको कुराहरू पनि आएको थियो। मूलतः निर्वाचनकै वरिपरि हाम्रो धेरै कुराहरू त्यसमा केन्द्रित भयो।
अब अन्त्यमा अझै पनि निर्वाचन हुने नहुने वा निर्वाचनलाई लिएर आशंका व्यक्त गरिरहेका छन्, त्यो विषयमा प्रधानमन्त्रीको के रह्यो कुरा?
इभन यही आजकै संवादमा पनि होइन कतिजनाले अहिलेको स्थितिमा होइन निर्वाचन गराउनको जटिलताहरू पनि औल्याउनु भयो। यसमा सञ्चार मन्त्रीले पनि कुरा राख्नुभयो। उहाँहरूले चाहिँ एकदमै हिजो अस्तिको दिनमा हामीलाई पनि अलिकति एउटा डर थियो, तर अहिले चाहिँ हामी ढुक्क छौँ, निर्वाचन गर्न सक्छौँ होइन, त्यो चाहिँ हाम्रो निर्वाचन आयोग पनि धेरै अगाडि बढिसकेको छ भनेर उहाँहरूले चाहिँ आज हामी समक्ष एकदमै कन्फिडेन्स हुन्छ नि, उहाँहरूले एउटा आफू पनि प्रतिबद्ध छौँ भन्ने कुरा आज मलाई महसुस भयो भनौँ न। अब हुँदा गर्दै जाँदा के हुन्छ, तर उहाँहरूको तर्फबाट चाहिँ त्यो सन्देश आयो।
अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीसँगको छलफलमा सहभागी नागरिक समाजका प्रतिनिधिमध्ये एक दुभान राई। अर्को विषय, सरकारले सर्वसाधारण र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूसँग ऋण लिइरहेको छ। यो वर्षको बजेटमा उल्लिखित 3 खर्ब 30 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउन सरकारले दुईवटा बचत पत्र निष्कासन गरेको हो। यो वर्ष सर्वसाधारणबाट दुई चरणमा लिइने ऋणको दोस्रो माघ फागुनमा गरिने व्यवस्थापनको जिम्मा पाएको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका आन्तरिक ऋण व्यवस्थापन शाखाका प्रकाश पुडासैनी बताउँछन्।
अहिले निष्कासन भएको जुन बचत पत्र छ त्यसको लागि नागरिक बचत पत्रको लागि 6.5% छ भने वैदेशिक रोजगार बचत पत्रको लागि 7.5% छ। यो अहिले प्रचलित बजार दरभन्दा अलिकति हामी प्रिमियम जोडेर लगानीकर्ता आकर्षण होस् भन्ने हिसाबले व्यक्तिगत लगानीकर्ताको लागि एउटा लगानीको अवसर दियौँ भन्ने हिसाबले सरकारले जारी गरेको हो।
अब यसको ब्याज चाहिँ सरकारले नै दिने हो अथवा यो काहीँ लगानी भएर त्यसको प्रतिफलबाट दिने हो?
यसबाट उठेको रकम चाहिँ सरकारले प्राप्त गर्छ। यसले सरकारले लिएका लक्ष्य जुन बजेट मार्फत लिएका खर्च गर्ने स्रोत छ त्यसमा नै हामी सरकारले खर्च गर्ने हो, कतै लगानी हुने होइन। सरकारले व्यक्तिगत आवेदनकर्ताबाट, व्यक्तिगत लगानीकर्ताबाट ऋणको स्वरूपमा लिने हो र यसले बजेटले तोके अनुसारको क्षेत्रमा यसले खर्च गर्दछ।
भनेको यसको पैसा चाहिँ कि तलब खुवाउन कि विकास निर्माणका काममा खर्च हुन्छ।
यो अधिकांश नेपाल सरकारले लिएका ऋण रकम चाहिँ पुँजीगत खर्चमा प्रयोग गरेको देखिन्छ,
त्यो भनेको विकास निर्माणका काममा।
विकास निर्माणको काममा खर्च हुन्छ।
अनि यो चाहिँ सरकारसँग पैसा नभएर सरकारले हामीसँग ऋण लिन लागेको हो कि बजेटमा यो जनताको पैसा पनि लिएर प्रयोग गरौँ भन्ने परिकल्पना गरिएका कारण?
प्रत्येक वर्ष चाहिँ नेपाल सरकारले आन्तरिक स्रोतबाट कति चाहिँ ऋण लिने भन्ने कुरा अलरेडी त्यो बजेटबाट स्वीकृत हुन्छ अथवा संसदले नै पास गर्छ। यो वर्ष स्वीकृत सीमा 362 अरब हामीले आन्तरिक ऋणबाट स्रोत पूर्ति गर्छौँ। त्यो 362 मध्ये नेपाल सरकारले विभिन्न ऋण पत्रहरू जारी गर्दछ। त्यो मध्ये चाहिँ व्यक्तिगत लगानीकर्तालाई लगानीको अवसर देऊ भन्ने हिसाबले यो चाहिँ 6 अरब जति चाहिँ हामी नागरिक बचत पत्र र वैदेशिक रोजगार पत्रबाट उठाउँछौँ, बाँकी अरू विकास ऋण पत्रबाट उठाएर हामी स्रोत पूर्ति गर्छौँ।
यो पटक चाहिँ सरकारले आह्वान गरेको ऋणमा मानिसहरूको आकर्षण कस्तो देखिया छ?
विगतको तुलनामा अहिले चाहिँ सर्वसाधारण लगानीकर्ताको आकर्षण चाहिँ बिस्तारै बढ्दै गएको चाहिँ हामीले अनुभूति गरेका छौँ। यसमा दुईटा पक्ष छ। एउटा त हामीले विभिन्न अनलाइन मिडियाहरू प्रयोग गरेर लगानीकर्ता समक्ष यो बचत पत्र के हो, किन लगानी गर्ने, यसबाट फाइदा के छ भनेर प्रचार प्रसार गरेका छौँ। अर्को चाहिँ हामीले यो जुन बचत पत्रमा लगानी गर्नको लागि हामीले अनलाइन पोर्टलहरू चाहिँ विकास गरेका छौँ। होइन, कुनै पनि आवेदनकर्ताले आफ्नो घरमै बसेर लगानी गर्न सक्छन्, यसको लागि कुनै कार्यालय धाउनु पर्दैन।
सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका आन्तरिक ऋण व्यवस्थापन शाखाका प्रकाश पुडासैनी साथै अशोक दाहालसँग कुरा गर्दै। अन्त्यमा एउटा विषय संक्षेपमा, किर्तिपुरमा आजबाट सुरु भएको नेपाल प्रिमियर लिग सिजन 2 को पहिलो गेममा काठमाडौँ गोर्खाजले जनकपुर बोल्ट्सलाई 5 विकेटले पराजित गरेको छ। जनकपुर बोल्ट्स पहिलो सिजनको च्याम्पियन हो। काठमाडौँ गोर्खाजले 131 रनको लक्ष्य 12 बल बाँकी छँदै भेटाएको थियो। मङ्सिर महिनाभरि 8वटा फ्रेन्चाइज टोलीबीच 27 दिनसम्म चल्ने प्रतियोगितामा नेपाली क्रिकेट समर्थकहरूको ध्यान केन्द्रित हुने देखिएको छ। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।